यो सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 5 थापाटोल स्थित कृष्णेश्वरी सेती देवीको मन्दिर हो। कृष्णेश्वरी सेती देवीको मन्दिर सल्लेरी तामाखानी सडक खण्डबाट करिब 200 मिटर तल पर्छ। यस मन्दिरमा जान पैदल मार्ग र सडक मार्ग दुईवटै मार्ग छ। आजभन्दा करिब 23 वर्ष अगाडि थापाटोलका स्थानीयहरूको घर आँगनमा क्षति पुग्न थालेपछि, बाढी पहिरोले दुःख दिन थालेपछि देवीले बास गरेको आशंका गरी मूलधामी कर्णबहादुर बस्नेतले देवीको उत्पत्ति गराएका रहेछन्। देवी उत्पत्ति भए पश्चात जनसहभागितासहित यो मन्दिर संरक्षण र नियमित पूजा गर्न थालेको मौखिक इतिहास पाइन्छ।
म तेजबहादुर कार्की अनि हाम्रो पुजारी भनेको रत्नबहादुर बस्नेत, हामी दुईजना हौँ।
हजुर।
कृष्णेश्वरी सेती देवी उत्रिने बेलामा चाहिँ हाम्रो यो ढुङ्गाले पुगेको थियो, भगवान्को यति मात्रै भाग थियो, यो माटोले छोपेको थियो भगवान्हरूलाई, हामीलाई थाहा भएन। त्यो माथि हामीले खेती लगाइन्थ्यो। त्यो पछि हामी धामीहरूसँग सल्लाह गर्दाखेरि यस्तो गरेर यहाँ भगवान् छन् भन्ने कुरा हामी पछि थाहा पायौँ। घर चर्क्यो, घर लड्यो। उतापट्टि रत्नबहादुर थापा र मेरो सँगै थियो, हामी दुई घरलाई जोखिम भयो। मानबहादुर बस्नेतको पनि घर उसलाई नै हल्लीचल्ली भयो। भगवान् यहाँ रहेछन् हामीलाई थाहा भएन, मूर्ख मनुष्य हामी। पछि हामीले थाहा पाउँदै जाँदाखेरि भगवान् रहेछन्। कृष्ण अष्टमीको 2058 साल होला, त्यो बेला कृष्ण अष्टमीको दिन जन्म उत्पत्ति भएको कृष्णेश्वरी देवी हुनेमा कृष्णेश्वरी भनेको छ। कृष्णेश्वरी देवी यहाँ हुनुहुँदो रहेछ। यहाँ अबला भनी भगवान् यहाँ हुँदो रहेछ। लात्तीले खिच्दै जाने, मुठमा गर्ने। त्यो भएर हामी सबै मान्ने जाँदा अनि छुवाछुत हुँदाखेरि मेरो बार छ भनेर अब हामी त मूर्ख जानेनौँ। उहाँहरू मेरो बार छ यहाँ बत्ती बालिदिनु भनेर उहाँकै बार भएर ऊ भगवान् कृष्णेश्वरी सेती देवी सेती सिद्ध यता माता मातृभूमि यहाँ 5 कन्या 5 बहिनी सिंह राजा उहाँ माथि हुनुहुन्छ। ऊ पारी पञ्चसाङ्ग बुढेनी भन्ने यहाँ हुनुहुन्छ। त्यो भएर हामीले यो गऱ्यौँ। सेती नाग उतापट्टि, काली नाग यतापट्टि हुनुहुन्छ। हामीले पूजा गर्दा यहाँ गर्छौँ। अहिलेसम्म मायादेवी उहाँ हुनुहुन्छ, ईश्वरी माया पनि त्यहीँ हुनुहुन्छ। अनि उहाँलाई 5 कन्यालाई बत्ती बाल्दाखेरि मेरो यहाँ छ भन्ने आँट देखाउनु भएको छ। त्यहाँ बत्ती बालिदिनु तिमीहरूलाई भलो हुन्छ भनेको छ। शिवजी पनि त्यहीँ हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले यही भक्ति गरेर हामी पुगेका पनि छौँ, राम्रो नै भइरहेछ।
हजुर, कुन कुन समयमा यहाँ मेलाहरू लाग्ने गर्छ?
अझै
यो वर्ष कहिले लाग्छ?
यो वर्ष भनेको चाहिँ हाम्रो खास गरी लाग्दाखेरि हाम्रो कृष्ण अष्टमीको दिन चाहिँ जन्माष्टमी भयो, त्यो दिन धुपधुप गरिन्छ। उहाँको चाहिँ जनाइ पूर्णिमाको दिन चाहिँ हामीले जसरी पनि दिदीबहिनी भेट हुने। उहाँको दिदी भनेको चाहिँ डाँडाखर्क भिरखर्कमा हुनुहुन्छ। एउटा माइली बहिनी भनेको यो उसमा हुनुहुन्छ अरे, ओ घुन्सा मेराङ केरुङ 8। अनि त्यहाँबाट कान्छी बहिनी चाहिँ छुच्ची भनेर यहाँ बास भएर पहिला नै दिदी बसेर उडेर जानुभएको अरे। उहाँ मैले भने अनुसारले धामी अनुसारले हामी त मूर्ख हो। उहाँले त्यहाँ बसेपछि दिदी पनि यस्तै ओढानै हुन्छ, लात्तीले देखेको नि अबला देवीलाई लत्याउँदै जान्छन् भनेको जेठी दिदीको पनि म पनि पुगेको छु। कान्छी बहिनी चाहिँ यहाँ हुनुहुन्छ।
कति वर्ष अगाडि उत्पत्ति भएको भन्नुभयो?
2058 साल कृष्ण अष्टमीको दिन बिहानको 5 बजी उत्पत्ति हुनुभएको यहाँ। अब राख्ने हामी भगवान्ले जुराउँछन् भन्ने सोच्छौँ। अर्को देवी नै उत्रिने भनेको छन्। अब हामी लाटो मूर्ख देखिँदैन, कहाँ छन् के छन्, आसपासमा बसेको यही भगवान् जान्नुहुँदो होला। देखायो भने हामी सामान गर्छौँ। हामीले नागथान उतापट्टि मेरो दुध आउने रुख छ भनेर भन्यौँ। हामी रुख पनि पत्ता लगायौँ लाटो मूर्खले, पुजारी हो भएकोले। अनि देखाएर पनि हामीले सेती नाकमा यताउता जल देख्दाखेरि हामी खुसी छौँ। यतापट्टि कालीनाग छन्, त्यहाँ पनि जल पनि छ।
हजुर।
घर शिरमा छौँ हामी, शिरमा बसेका छौँ, भगवान्माथि हामी बसेका छौँ। हामीलाई दुःख अहिलेसम्म चाहिँ भलबाढी आए पनि भगवान्ले थेगिरहेछन्। थेगे पनि भल पहिरो हामी पुजारीहरू हामी दुईजना छौँ, अरू छन् त छन्, टाढा टाढा छन्, वास्ता छैन। यहाँ हामीले यहाँ माथि खेती गरिन्थ्यो, यहाँ के के लसुन रोपिन्थ्यो। अहिले भगवान् यहाँ हुन्थ्यो। यो भगवान्को ढुङ्गा रहेछ, मेरो घर बनाएँ, यो ढुङ्गा नफुटाउँ भने म आफैले भने, उँधो फुटाएँ, पिल्लाको ढुङ्गा नै लडेर गयो। जाँदा पनि ए भगवान् होला यो चाहिँ नचाउँ हाम्रो बस्ने ठाउँ भने।
हजुर।
भन्दाखेरि यो माथि लसुन रोपेको थियो, त्यो बेला भगवान् छ भने के थाहा, हामीले गर्दा भन्दा यो नचलाउँ घर बलियो हुन्छ भनेर मैले भने। यहाँ चेप्लो ढुङ्गा छ, अनि त्यो चेप्ले ढुङ्गा पनि नचलाउँ, मलाई चलाउनु मन लागेन, राखौँ, यो केही शक्ति होला भन्ने मेरो आत्माले साथ दियो।
हजुर।
यो माथिल्लोपट्टि घाँसले पुरेको होला, यस्तै सुतेको ढुङ्गा हुनुहुन्छ। अब यो आफ्नो ओडार यति हो, नक्सा यो यति मात्रै हो देख्ने। यहाँ हामी माथि बस्यौँ, के भाङ धतुरो जेसुकै खायौँ। यहाँ लसुन थियो, बारी थियो, यहाँ त अड्किन्छ है ढुङ्गा पनि भन्यौँ, कोदालो नचलाऊ अड्किन्छ, ढुङ्गामा अड्किन्छ भने पनि नानी आमाहरूलाई भन्यौँ।
हजुर।
उतापट्टि पनि पहिरो पनि जानु खोज्यो।
हजुर।
एकचोटि हामीले भगवान् उत्रेपछि नि नउत्रिकन धारा थियो ठुलो, हामीले धारा बनायौँ, के मानभाउ पुगेन। भगवान् सेती देवी यहाँ हुनुहुन्छ, सेती नागले बगाइदिनु भयो, हामीले गरेको काम भगवान्मा पुर्याइदिनु भयो। फेरि गऱ्यौँ, यहाँ कालीनागको पनि फेरि त्यस्तै भयो, त्यसलाई बनायौँ, धारा नि बनायौँ, उता नि जगेरा नि छ, राम्रो छ। अहिले भगवान् आफ्नो ओडान मुनि आनन्दले बस्नु भएको छ, हामी शिरमा छौँ।
अब जस्तो यहाँ फोहोर मैला भयो भने कस्तो कस्तो क्षति पुऱ्याउँछ भन्नुभयो?
क्षति चाहिँ पुऱ्याउँछ केही, हामीले जुठोपुठो सुँगुर राँगा मासु गर्नु हुँदैन। अब खसी त अब बर्माको चेली खानुहुन्छ, त्यो भएर वास्ता गर्नु हुँदैन। उहाँको जलधारा चाहेको भनेको छ, जलधारा राख्ने ठाउँ हामीलाई छैन, उपयुक्त ठाउँ छैन। अब हामीले शिरबाट चलाउनु पर्ने हुन्छ। अब माथि आफ्नो ओडार छ, छाना छ, हामीले कसरी चलाउने? जलधारा राख्ने ठाउँ छैन। उहाँ आफ्नो सेपमा हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, मातृभूमि हुनुहुन्छ, पाँच कन्या पाँच बहिनी त्यहीँ हुनुहुन्छ, सिंहराजा त्यहाँ हुनुहुन्छ, नाम्रो सिकारी भन्ने यहाँ हुनुहुन्छ। अब पारीको उहाँले यो अनजातले यहाँ नछुनु मेरो बार छ भनेर उहाँले धामी वाक्यबाट हामीले सुनेको थियौँ। यहाँ धुप बाल्नु, त्यता उ गर्नु भनेर हामी त्यही अनुसार गरेका छौँ।
हजुर, यो मन्दिर चाहिँ कहिले बनाउनु भयो यहाँहरूले यो वरिपरिको?
हामीले बनाउनु पहिला पाएको थियो, उत्रिने बेला हामी लड्दै पढ्दै आयौँ, कति लडे, जुठोमा आएको मान्छे पनि लडे, शक्तिको देवी रहेछ भनेर यहाँ थापाटोलमा धामी धेरै रहेछन्, जान्ने रहेछन् भने हाम्रो कर्णबहादुर बस्नेत भन्ने हाम्रो माथि दुधकुण्ड जाँदै हुनुहुँदो रहेछ। उहाँले माथि त्यो कुम्भ पौङ राखेको ठाउँमा जाँदाखेरि एउटा धारा थियो, त्यहाँ जाँदा उहाँलाई रोकेछ। म यस्तो भने जालिमको बेला हो, जालिम भने दुधकुण्ड मेला हो, त्यो बेलामा यहाँ देवी छन् भने यहाँ कसैले के भने, कसैले यहाँ देउता छैन, घरबारी फोहोर मैला भने हामीले बुद्धि जानेनौँ, बेलामा किन्यौँ। किनेपछि नि मेरो घर लड्यो। लड्यो उल्ला पल्लोपट्टि मेरो घरको लिल्ले कान्छाको रुद्रेक भएको पनि केही क्षति हुनु पुग्यो। हुँदाखेरि उहाँको घर बनाएको थिएन, दुःख भयो। म मात्रै घर बनाउने बसेँ। अब बालक थियो, सानो सर्प जस्तो निस्कियो। अब म ज्यामी गर्ने काम गर्ने अनि मासु खाउँ भनेर ल्याउँदाखेरि सर्प निस्क्यो, किच्याउँदाखेरि टाउकोमा रगत निस्कियो। त्यो निस्केको म जागिर भएँ। जागिर भएको अवस्थामा त्यो मैले किच्याउनु नहुने रहेछ, भगवान्ले मलाई जोडाएर पठाएको रहेछ। किच्याएँ, मलाई मेरो पनि घर लड्यो, टाउकोमा मलाई पनि चोट लाग्यो। रगतको बदला रगतै लिनुभयो भगवान्ले।
हजुर, भनेपछि यहाँ जे माग्यो त्यही पुरा हुन्छ यहाँको देवीमा।
पुग्छ, पुगेको पनि छ।
कृष्णसौरी सेती देवी दुईवटा ठुलो चट्टानको बीचमा रहनु भएको छ। भाकल गरेमा मनोकाङ्क्षा पुरा हुने विश्वास रहिआएको छ। मन्दिरको उत्तरतर्फ कालीनाग र दक्षिणतर्फ सेतीनाग देख्न सकिन्छ र दुवै साइडमा पानीको धारो पनि देख्न सकिन्छ। मन्दिर एक रोपनी क्षेत्रफलमा फैलिएको छ। मन्दिरसम्म पुग्नको लागि व्यवस्थित सिँढी निर्माण गरिएको छ भने घर आँगनमा भएको मन्दिर व्यवस्थित बन्दै जाँदा स्थानीयहरू पनि खुसी छन्। मन्दिरको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक साथै दर्शनार्थी भित्राउन सके आर्थिक लाभ लिन सकिने स्थानीयहरूको प्रतिक्रिया समेत छ।
नमस्कार, मेरो नाम केशर बस्नेत। हाम्रो घर चाहिँ अब सोलु दुधकुण्डा नगरपालिका 5, सल्लेरी बजारभन्दा थोरै तल थापाटोल भन्ने ठाउँमा घर चाहिँ त्यहाँ हो। अब हाम्रो मन्दिर चाहिँ सदरमुकाम सल्लेरी 5 थापाटोलमा छ। यहाँ चाहिँ अब मन्दिर स्थापना भएको चाहिँ थुप्रै भयो। अब भक्तजनहरू चाहिँ आउँदै जाँदै गर्नुहुन्छ। मेला चाहिँ खासै हामीले राखेका छैनौँ। अब धेरै भक्तजनहरू आवत जावत भयो भने मेला पनि राख्ने योजना छ। अब हामीले बत्ती मुनिको अँध्यारो भने जस्तै सदरमुकामभन्दा थोरै नजिक चाहिँ मन्दिर भए तापनि अब भक्तजनहरूको अलिक कमी भएको कारणले गर्दा अब भक्तजनहरू अलिक बढाउनका लागि अथवा विश्वास अब मन्दिरमा आएर दर्शन गरेर अथवा उहाँहरूले माग्नुभएका कुराहरू पुग्यो भने अझ बढी दर्शन गर्ने भक्तजनहरू आउनुहुन्छ कि भन्ने आश छ। पक्कै पनि मलाई लाग्छ उहाँहरूले माग्नुभयो भने पुरा हुन्छ जस्तो लाग्छ। हामीले मागेका कुराहरू चाहिँ धेरै कुराहरू पुरा भएकोले गर्दा पनि मलाई चाहिँ विश्वास छ उहाँहरूले माग्नुभयो भने पुरा हुन्छ होला भन्ने आश छ भनौँ न।
अब तपाईँहरूको चाहिँ योजना भनेको विभिन्न जिल्लाहरूबाट भक्तजन भित्र्याउने उद्देश्यले यहाँ विभिन्न संरचनाहरू पनि निर्माण गरिरहनु भएको छ। घर आँगनमा भएको मन्दिर देवीलाई होइन,
हजुर, अब सोलुखुम्बु जिल्लाभित्रकै धेरै ठाउँमा अब थाहा छैन उहाँहरूलाई अब यहाँ मन्दिर छ भनेर। अब उहाँहरू पनि अब यसै दुधकोशी खबर मार्फत उहाँहरूले पनि थाहा पाउनुहुन्छ भन्ने आश लिएको छु। उहाँहरूले थाहा पाएर यहाँ नजिकको मन्दिरमा आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले आफ्नो इच्छा आकाङ्क्षाहरू माग्नुहुन्छ भन्ने आश लिएको छु।
कुन बाटो हुँदै आउन सकिन्छ सदरमुकामबाट सल्लेरी?
अब सल्लेरी सदरमुकामभन्दा थोरै लगभग कति 800-1000 मिटरभन्दा तल हुनुहुन्छ होला हाम्रो थापाटोल गाउँ अथवा तामाखानी जाने चोकबाट नजिकै हो भनौँ न हाम्रो थापाटोल गाउँ चाहिँ। हुन चाहिँ नाम चाहिँ थापाटोल भए पनि अझै मिक्स चाहिँ हामी सबै थरीको छौँ, बस्नेत, तामाङ, अब छेत्री सबै थरीको भएकोले गर्दा अब उहिले बाजे थापा बस्नु भएकोले थापाटोल चलेको हो। अब त्यही भएकोले गर्दा हाम्रो नामै थापाटोल रहेको छ।
यहाँ सबै जात जाति धर्म संस्कार संस्कृति मान्ने व्यक्तिहरूले पूजाआजा गर्न पाउँछन् कि दर्शन गर्न पाउँछन् कि त्यस्तो सीमित के छ, कस्तो छ?
यहाँ सबै थरी जात जाति सबै धर्मवालाले दर्शन गर्न मिल्ने पाउने छ। हजुर,